हाम्रो पछाडि हुनु यहाँ त बस्नै भएन।
यहाँ बस।
अझ पैसा बस्नु त्यहाँ।
चम्चा ल्याउँ, चम्चा है।
तिमीहरू पछाडि।
आधार चाका हामीले तल्लो कक्ष, छाउरा कक्ष र उपल्लो कक्ष दुईटै कक्षलाई हामीले आधार चाका दिन सकिन्छ।
त्यो उता राखेर यता ध्यान। तल।
यो मिसिन पनि मिसिनमा उत्पादन बढाउन अलि अलि उत्पादन बढाउनको लागि हामीले यस्ता खालका मिसिनहरू प्रयोग गर्छौँ होइन। अब मौरीलाई 1 किलो मैन उत्पादन गर्न मौरीलाई कति मह खान पर्ने रहेछ हिजो भनेको थिएँ मैले।
भने लाग्थ्यो है मलाई।
10 किलो चाहिँ 10 किलो मह चाहिँ उसले चाहिँ खाने गर्छ भनेको उसलाई चाहिँ हामीले सजिलो बनाइदिनको लागि हामी यस्ता खालका युज गर्छौँ।
10 किलो त्यतिको भने जस्तो लाग्थ्यो।
यो केही नै होइन, अरू मौरीबाट निक्लेको मैन हो। यो मैनबाट हजुरले जुन अहिले देखाउनु भएको थियो त्यो त्यसैबाट बन्छ यो होइन। त्यो बन्ने भएको कारणले हामीले चाहिँ त्यस्ता चिजहरू चाहिँ यो मह काटेका छोक्राहरू चाहिँ यताउता हामी फाल्दैनौँ, राख्छौँ जतन गरेर त्यही प्लास्टिकमा पोको पारेर राख्छौँ र अलि धेरै भइसकेपछि त्यसलाई पानीमा चाहिँ पखालेर अनि त्यसलाई उमालेर छानेपछि सकेपछि माथि तर जसरी चाहिँ यो माथि बस्छ होइन, फोहोर जति पानी जति तल बस्छ, मैनको भाग चाहिँ माथि आउँछ र हामी यसलाई पगालेर यस्तो साँचोमा, यसको चाहिँ यो आधार चाकाको साँचो हुन्छ, त्यो साँचोमा हामी च्यापिदिन्छौँ। च्यापिदिइसकेपछि यो चाहिँ बन्छ। यो बनाउँदाखेरि चाहिँ हामीले चिप्लो बनाउनु पर्ने हुन्छ, नत्र भने यो त्यहीँ टाँसिन्छ के। यो टाँसिने भएको कारणले हामीले अँठ्याउँदाखेरि त्यहीँ टाँसिने भएको कारणले यसलाई चाहिँ हामीले चाहिँ चिल्लो बनाउनको लागि साबुन प्रयोग गर्छौँ। साबुन अथवा चाहिँ चिप्लो पदार्थ प्रयोग गर्छौँ र हामी उक्काउँछौँ।
तेलहरू प्रयोग गरेर मिल्दैन।
तेल होइन, तेल चाहिँ प्रयोग गर्न पाइँदैन, साबुन अथवा चाहिँ स्याम्पूको प्रयोग गर्छौँ यसलाई होइन।
तेल घिउ
स्याम्पूको प्रयोग गरिसकेपछि यो उक्किन्छ चाँडै, झट्ट उक्काउन सजिलो हुन्छ। त्यो भएर हामीले यो हाल्ने बेलामा अहिले यो पानी यसरी सफा गरेका छौँ नि, यसलाई सफा गरेर हामीले चाहिँ यहाँ फ्रेममा फिट गर्छौँ है। अब यो लगभग लगभग 11.5 इन्ची हुन्छ यसको लम्बाइ होइन। अनि त्यसपछि गएर यो 6.5 इन्ची हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ अब कुनमा हाल्ने हो त, सुपरमा दिने हो कि चाहिँ तल्लो चाहिँ ब्रुड च्याम्बरमा दिने हो? ब्रुड च्याम्बरमा दिँदाखेरि हामी यहाँबाट यहाँसम्म हाल्छौँ यति, सुपरमा दिँदाखेरि यहाँबाट यहाँसम्म हाल्छौँ। भनेको मतलब अब यसलाई चाहिँ यो यहाँबाट यहाँसम्म हाल्दा यो पुरै भरिने भयो। पुरै भरिँदाखेरि पार्टिसन जस्तो बनाउने होइन, हामीले चाहिँ यसलाई दुई भाग गराउँछौँ है। यसलाई चाहिँ बिचमा यसरी काटेर दुई भाग बनाउँछौँ यसलाई। अब यो दुई भाग बनाइसकेपछि तपाईँको यो तलपट्टिको यो कस्तो खालको चाका बनाउँछ त्यसले, यु आकारको चाका बनाउँछ होइन। यस्तो यस्तो
अर्धगोलाकार भनौँ न, यु भनेको।
यु आकारको चाका बनाउँछ। हामीले त्यही अनुसार यसलाई पनि यु आकारकै बनाइदिन्छौँ।
ए त्यो त फेरि कपाल काटे काट्ने रहेछ नि, म त ठ्याक्कै त्यहीभित्र हुन थियो अहिले त।
यसरी काटेपछि यो बराबर काट्छौँ, यतापट्टि पनि हामीले घुमाउँछौँ। अब यी टुक्रा हामी कति पनि फाल्दैनौँ, सबै काम लाग्ने टुक्रा हुन्छन् है। अब यति भइसकेपछि अब हजुरको यो यस्तो खालको चाहिँ बन्यो, यी दुईवटा हो। दुईवटा बनिसकेपछि अब एकदम सजिलो छ। यी यसमा चाहिँ यतापट्टि के छ त भन्दाखेरि यहाँ चाहिँ खोल्सी छ, खोल्सी। अब यसलाई एउटा भित्र एउटा बाहिर गर्छौँ यसरी, यसरी बिचबाट यसरी छिराउँछौँ, यहाँबाट एउटा भित्र एउटा बाहिर गर्छौँ। बुझ्नुभयो यहाँसम्म कि बुझ्नु भएन?
बुझियो।
देखेछौँ, बुझ्नुभन्दा पनि देखेछौँ।
भित्र र बाहिर छिराउने।
मैले देखेको जति बुझिएछ।
देखाउनु पनि देखाए हम, त्यहाँबाट भनेको कुरा नि सुने हम, सुनेका नि छौँ नि।
होइन, भित्र बाहिर गरिसकेपछि अब यो तार के हुने भयो हेर्नु त, यहाँ यतापट्टि छ, यो यतापट्टि छ है। एकदम सजिलो छ आइडिया। अब यसलाई हामी चाहिँ के गर्छौँ भन्दाखेरि यसलाई अब यस्ता टुक्राहरू चाहिँ हामीले केमा पकाउँछौँ, पहिल्यै चाहिँ पगालेर राखेका हुन्छौँ क्या यस्तो। यो जम्मा गर्छौँ यसरी। जम्मा गरिसकेपछि यहाँ एउटा कटौरामा अलि धेरै गराउने हो नि त, थोरै गराउने, थोरै पो यो एउटा पो यहाँ पगाल्न मिलेन होइन, अलि धेरै गरेपछि पगाल्न मिल्छ। यसलाई केमा डाइरेक्ट आगोमा पकाउने होला, केमा तताउने यसलाई?
जे आगो छ
तातो पानीमा। तलपट्टि यसरी नै यस्तो अर्को एउटा कटौरामा चाहिँ अथवा चाहिँ एउटा चाहिँ भाँडोमा पानी तताउँछौँ, त्योभन्दा माथि चाहिँ एउटा कटौरा राख्छौँ अथवा चाहिँ एउटा भाँडो राख्छौँ र यसलाई भाँडो माथि राखिदिन्छौँ।
पानी राख्ने।
तलको पानीको तापले गर्दाखेरि यो पग्लने हो होइन। अहिले हामीले अब थोरै गर्दैछौँ, थोरै गर्ने भएकोले कारणले चाहिँ हामी यहाँ लाइटरकै प्रयोगले गर्छौँ है।
यसमा सर त्यो वेल्डिङ गर्ने चाहिँ लामा लामा रड नै ल्याउनु पर्ने थियो क्या, र पगालेर हाल्नु पर्ने।
होइन, अब यसलाई चाहिँ लामा लामा रड होइन, यसलाई यस्तै खालको अब रड बनाएर हामीले यहाँ चाहिँ जमाउँछौँ यो अब है।
ए अँ
जमाउने भनेको यो फेरि चाहिँ त्यो उ गर्ने होइन, अब यस्तो खालको ठाडोमा राख्ने यसरी।
गलगडा लगाउने
सर यत्तिकै मैले रोकेँ है सर।
हजुर।
त्यो जुन तपाईँले हातमा लिनुभयो नि, त्यो पगाल्नुहुन्छ, त्यो पगालेर यस्तै चाहिँ कटिङ बोर्डमा चाहिँ हामीले बेलनाले मिले पेलेर चाहिँ बनाउन यस्तो सकिन्छ सकिँदैन?
हजुर। यस्तो सकिँदैन सर,
मिलाउनु साह्रो
यसको मिसिनै छुट्टै हुन्छ।
ठुलो हुन्छ यो त।
अब यो त तपाईँले बनाएको साइजले होइन नि त, मौरीलाई चाहिने साइज बनाउनु पर्यो।
त्यो त साइज काटेर मिलाइन्छ भनेर।
होइन,
कहाँ त्यो चार पाटे पो कि काटेर मिलाउँछ?
अब यो यसरी भित्र हाल्नुभयो यहाँ है, सजिलो छ यो। अब यसलाई चाहिँ यसरी यहाँ यसरी ठड्याएर राख्नु पर्यो, यसरी बिस्तारै ठड्याएर राखिसकेपछि अब यसले हामी जमाउँछौँ यहाँ। अब हजुरसित यस्तो झोल हुने हो भने त यहाँ चम्चाले सर खनाइदिए भयो कि झोलै बनाउने हो। अब तपाईँहरूको अब यो त फिट गरिसक्नुभयो हजुरहरूले, यसरी यहाँ केही नै गर्नुभएको छैन। यस्तो यो छेउछेउको टुक्रा हामीसित बचेको यो मैन छ नि, यो मैनलाई हामी यहाँ जमाउँछौँ। अब यसलाई लाइटरको सहायताले यसरी टक्क थोपा चुहाइदिन्छौँ यहाँ। ए अब यसलाई थोपा चुहाइदिएपछि यसलाई सर यसरी बगाइदिन्छौँ। यो जम भयो। अब
त्यो उसमा घेरोमा,
यो घेरोमा, तलको घेरोमा हामी जमाउने काममा छौँ है।
वेल्डिङ गर्दैछौँ।
वेल्डिङ गर्दै, वेल्डिङ भन्ने कि अब जमाउने, जे सम्झने सम्झनु सक्छ। अब धेरै भयो भने के गर्नु परेन, यसलाई यहाँ चम्चाले सर चुहाइदिएपछि पातलो बनाएर सट्ट चुहाइदिएपछि यहाँ पुग्छ। अनि यतापट्टि फेरि फर्कायो, फेरि यसरी नि यतापट्टि फर्काउनु भयो, यसरी नि, केही गाह्रै छैन यो। घरै बसेर यो सर यो लाइटरका सहायताले गर्न सकिन्छ है। ल अब यसलाई थोरै यसरी जमाइदिएपछि भयो। अब यसलाई केही गर्नु परेन। अब यी हामीसित यो छँदैछ अहिलेलाई, अर्कोलाई पुग्छ होइन। अब यसलाई यसरी तार यसरी यो यतापट्टि हातले लिएर यसो गर्ने, तन्काउने, यतापट्टि तन्काउने, लाइटरले यसरी यसरी तन्काएर यसलाई च्याप्प यहाँ छोडिदिएपछि यो टाँसियो। अब टाँसिएन भने, अलिक टाँसिएन भने यसलाई फेरि पनि गर्न सक्नुहुन्छ हजुरहरूले है। हावा चल्यो, ल अब टाँसिन्छ यो। यतापट्टि जानु पऱ्यो फेरि, यसलाई यसरी तान्ने नै हो।
तारलाई मात्रै तताउनु रहेछ नि सर।
तारलाई मात्रै तताउने।
यसलाई तताउनु जाला।
भनेपछि त यो ऊ भयो ठिक हुने रहेछ सर।
हजुर
त्यो रेडियो सेडियो बनाउने ठाउँ वेल्डिङ त्यो रड हुन्छ नि,
हो, हो, त्यसले पनि राम्रो हुन्छ,
त्यसले त झिर्रो
त्यो ल्याइदिउँ।
त्यसले पनि राम्रो हुन्छ।
हुन्न, चिर्रो जिरो
त्यो छ भने त्यो पनि ल्याउनु केही भएन, त्यसले पनि हुन्छ। यहाँ फेरि जोड्न मिल्छ।
छैन त्यो छैन।
अब यो एकदम के भयो,
यो त लाइफै भयो नि।
अब यो दह्रो भयो। तपाईँहरूले अब यो मौरी ओसार पसार गर्दाखेरि तपाईँहरूलाई धेरै सजिलो हुन्छ।
काम गरिहाल्छ।
यो ओसार पसार गर्दाखेरि अब यतिको बेस बनाइदिएपछि हल्लिने भएन, भाँचिने भएन।
चिर्ने है।
अब यहाँ पनि जम गर्छ मौरीले, यो तारमा पनि जम भयो अनि यो तल पनि जम भयो हो। अब यसलाई चाहिँ मिसिनमा घुमाउन नि मिल्छ यहाँ भएको महलाई, तर हामीले तल्लो मह त काट्दैनौँ, हामीले माथिल्लोपट्टिको बनाउँछौँ है। अब यो सुपरमा है, सुपरमा चाहिँ अहिले यो फेरि फिट गर्छौँ अर्कोमा है।
आफू बनाउनु न।
अब यो सुपरमा फेरि हामीले चाहिँ फेरि यसलाई अहिले कसरी काटिएको थियो, यसरी काटिएको थियो।
चाहिन्छ।
अब हामी सुपरमा काट्दाखेरि यसरी काट्छौँ, लामो है, लामो म देखाउँछु एकचोटि एउटा है। यसलाई आधा आधा बिचमा गर्ने है।
रोलरले काम पाएन, ठुलो भयो क्या, ठिकै भएछ। हात बसेपछि त्यस्तै हुन्छ।
यो तपाईँको ठिक्क छ बिचमा, नभएदेखि अब अलिकति मिलाउन नि मिल्छ।
ठिक छ,
अब यो हालेर पहिला विचार गरेर हेरेर मात्रै मिलाउँछौँ हामी।
बराबर लामो छ नि त्यो
यो सफा गरेर ल्याउनु त, यो त धुलो, यो पानीले सफा गरेर ल्याउनु।
पानीले धो र।
अब यसलाई धेरै बेर यसरी यसरी घारमा नराखिराख्नु भएको छ भनेदेखि यसलाई चाहिँ के गर्न सक्नुहुन्छ हजुरहरूले भन्दाखेरि, यसलाई चाहिँ पानीमा, नुन पानीमा चाहिँ उमालेर मजाले, अब दाउलो जसको घरमा नि हुन्छ होइन, मजाले नुन पानीमा उमालेर पनि फेरि प्रयोग गर्न सक्नुहुन्छ क्या यो। अब यो फोहोर त्यो चाहिँ उमा फोहोर छ नि त अर्को घरमाथि होइन, त्यसलाई चाहिँ नुन पानीमा मजाले ताउलोमा उमालेर चाहिँ गर्न सकियो। ल यो फिट भयो है। अब यो हामी सुपरमा गर्छौँ फेरि अर्को।
यो त
यो तल्लोलाई भयो होइन यो?
यो तल्लोलाई भयो, हामी अब उपल्लोलाई गर्छौँ। यो अलि ठुलो हुन्छ उपल्लोलाई कि अलिकति काट्नुपर्छ।
बराबर यति त छिर्नुपर्छ थोरै।
यो बी स्पेस हामीले छोड्नुपर्छ।
बिच यतापट्टिको भाग र यतापट्टिको भागमा मौरी खेल्ने ठाउँ छोड्नुपर्छ क्या, नत्र भनेदेखि राम्रो हुँदैन है। यसलाई चाहिँ हामीले थोरै यो यतापट्टि साइड साइडको चाहिँ थोरै थोरै निकालिदिन्छौँ। भनेको त्यो भनेको मौरी खेल्ने ठाउँ छोड्नु पऱ्यो। यसलाई यति गर्छौँ, हामीलाई त जोड्न पनि चाहिन्छ होइन। यसलाई पनि के गर्छौँ फेरि यति नै काट्छौँ। अब यो भयो है। यसलाई चाहिँ अब के गर्नु पऱ्यो, यहीँ खोल्सी छ यो पनि होइन, यसलाई खोल्सीमै हाल्छ। अब यसलाई भित्र बाहिर भन्ने त दुईवटा तार त छैन,
यसलाई घुमाउनु परेन,
यसलाई घुमाउनु परेन। ल अब यसलाई यत्तिकै राख्छौँ यो ठाडो। अब फेरि यहाँ जमाउनु पऱ्यो। अब यहाँ छ नि यो जमाउने कुरो छ।
त्यसैलाई सकिन्छ पहिला।
ल यसैलाई सकौँ, यसो ठाडो बनाएर यसरी। अब हजुरहरूले चम्चा छ भने त चम्चाले एकदमै राम्रोसँग चम्चाले राख्न सक्नुहुन्छ यो।
चम्चा छ, ल्याउनु पर्छ,
अब पगालेकै छैन कि यो पगाल्नु पऱ्यो क्या।
पगाल्नु पर्छ, पगाल्नु पर्छ।
पगाल्न पनि सकिन्छ। ग्यास चाहिँ कति बेला लाउँछ
यसलाई डाइरेक्ट ग्यासमा पकाउन मिल्दैन।
हो? ए त्यसो भए त
यो पानी तताएर अनि पानीले चाहिँ यो गराउने हो।
पहिला पानी राख्ने अनि बल्ल।
यसलाई मैले यसै गराइदिएँ है अहिले। यो हजुरहरूले अनि यसरी नै गर्नु होला क्या। एउटा दुईवटा घर गर्दाखेरि सबै सामान चाहिँ आवश्यक पर्दैन।
त्यसो भने पनि पानीमा फेरि माथि बोक्ने भयो, चिसो हुने भयो। चिसो भएपछि त्यहाँ टाँसिन्न, ओभानो हुने भयो। अर्को भाँडा बाफिएर पौलीको त्यो आएर बोक्ने, त्यसमा सिताउनु भएन त पानी।
एकदम सजिलो छ यो, आत्तिन पर्दैन।
सजिलो रहेछ। धेरै वर्ष अगाडिको कुरो भनौँ है,
टाँसिएको टाँसिए हुने
हजुर पर्ने है। यसलाई पनि हामी चाहिँ सोझ्याउँछौँ र फेरि यता पनि टाँस्छौँ। चम्चाले भयो भने एकैछिना भइहाल्छ, तातो गरिराखेर एकैछिना छिटो भइहाल्छ होइन।
छिटो हुने भयो।
अब यसरी गर्दाखेरि अलिकति ढिलो चाहिँ हुन्छ, तर चाहिँ बन्नलाई बन्छ है।
तर सिकाउने बेला त यही क्रम ठिक नि।
अब यसलाई फेरि यसलाई हामीले चाहिँ अब यो तल जम्यो, अब यसलाई बिचमा पनि जमाउनु पर्यो होइन। अब यसलाई लाइटरले सर यसो गर्छौँ, यहाँ अब खोल्छौँ, भयो बिस्तारै बिस्तारै।
बिजुली रेडियो सेडियो ठाउँ ठाउँ वेल्डिङ हुन्छ नि, त्यसले तारलाई छोइदिएपछि राङ होइन, उसले फेरि
त्यो राङ भन्ने।
झिरिरी
राङतिर पुग्छ।
हो हो,
भएर चटक्क छेडिन्छ,
तारलाई तारो आफै तात्छ नि त, सहिलो हुन्छ नि त सर।
अझ राम्रोको लागि त अझ
छेडिन्छ।
अँ
उपयुक्तको लागि त हामीले त के युज गर्छौँ भन्दाखेरि यहाँ ब्याट्री युज गर्छौँ दुईवटा, अनि यो दुईवटा तारलाई चाहिँ चट्ट छुवाइदिन्छौँ क्या।
अँ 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 त अँ
अब माइनस प्लसले यो तार छुवाइदिएपछि त ब्याट्री त पड्कँदैन, यो तातिहाल्छ, एकैछिना हुन्छ त फेरि है।
अँ हो तात्छ। अँ भनेपछि ब्याट्री भन्ने छैन है।
अब यति गरिदिनु भयो भने तपाईँको अब ब्याट्री नहुँदा सबैभन्दा पहिला राम्रो चाहिँ यही भयो।
हो, यो त्यही गर्दा ठिक।
हामी सबैसित हुन्छ क्या यो एभाइलेबल, यो पनि हुन्छ, अनि चम्चा नि हुने भयो।
भोलि फेरि झिरी आएर तताउँछु भने
अरू चाहिँ यो आधार चाका भएपछि त फ्रेम भएपछि त सबैभन्दा सजिलो त यही हुन्छ नि।
यही
अब ब्याट्री खोज्न जाने एउटा घरलाई ब्याट्री कता खोज्न जानुहुन्छ हजुरहरू
एउटाले फेरि झिरी खोज्न जाने
हुँदैन
होइन?
भयो भने
हो।
एउटा दुइटा घरलाई त ब्याट्री खोजेर त साध्यै लागेन नि त। अहिले 100 150 200 500 बनाउने हो भने चाँडो चाहियो के, नत्र एउटालाई यसो टाइम पास गर्नको लागि घरै बनाउने घरलाई चाहिँ त अब अरू झन्झट नगर्नु हजुरहरूले, यही लेभलले चाहिँ गर्दा हुन्छ। अब यो सुपरमा यो भयो, यो चाहिँ हामीले छाउरा कक्षामा यो दिन्छौँ भनेको के फरक पाउनुभयो भन्नु त यहाँ यो सुपरमा दिने हो। यो अब तपाईँहरूले चाहिँ यो मौरीले मात्रै लगाएको चाका हुन्छ भनेदेखि यसमा घुमाउनु मिल्दैन क्या, घुमाउँदाखेरि फुत्किन्छ फेरि होइन।
हो त्यही हो।
अब यो चाहिँ तपाईँहरूले के गर्नुपर्ने, यहाँ सिल लगाएको हुन्छ, सिल चाहिँ उकाउने एउटा चाहिँ तपाईँको काँटा पनि पाइन्छ र चक्कु। पानी पकाइयो, अनि यो रहको छोक्रा यो काटेको चाहिँ टुक्रालाई चाहिँ हामीले यसरी पानीमा चाहिँ पकाइसकेपछि यो डाइरेक्ट चाहिँ मैललाई आगोमा तताउन नमिल्ने डढ्ने भएको कारणले हामीले अब यसलाई एकदमै सजिलोसित हाल्छौँ है। यसलाई चम्चाले यसरी यहाँ लिने, यहाँ चुहिएको यही तलै चुहाउँछ, यही सर यसरी हालिदिने
घेरो घेरो राखिदिएपछि त्यही
धेरै छिटो हुने नि यसरी।
होइन। ल अब यतापट्टि फर्काउनु ट्याक्क फेरि ए सर चुहाइदिएपछि भइहाल्यो। यति गरिदिएपछि त यो टालियो नि त, यतापट्टि सर्लक्कै टालियो होइन, यतापट्टि पनि टालियो, एकदम सजिलो हुन्छ यो है।
तालियो तालियो। हजुर हजुर।
ल यसलाई सबैभन्दा सजिलो तपाईँको त्यो रेडियो टिभी बनाउनुले नि हुन्छ
मैले
हो।
होइन।
सोचेको त्यो हो कि।
त्यसै कारण ल तता टालेको।
अनि उता ठाँटीले
कोकेर।